सो यता चाहिँ हेर्न सक्नुहुन्छ गाडीहरू भित्र छिर्ने ठाउँ। यताबाट चाहिँ नेपालगञ्ज यो चाहिँ बस पार्क स्टार्ट हुन्छ यताबाट। अब हामी अगाडितिर बढौँ। सो अब यतातिर हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ रोबोट एयर बस देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालगञ्जदेखि काठमाडौँ चल्ने sofa seat, VIP sofa seat गाडी रहेको छ।
Black 7।
अब यता हेर्न सक्नुहुन्छ यता चाहिँ मिनी बसहरू लाग्ने ठाउँ, माइक्रो अनि लोकल बसहरू लाग्ने गर्दछ। यता चाहिँ यो लोकल बसहरू भइहाल्यो। अनि त्यसै गरी यतातिर चाहिँ हाम्रो यो नाइटमा छुट्ने गाडीहरू चाहिँ यहाँ लाग्ने गर्दछ। दरबार एयर बस, माउन्टेन क्विन अनि तुफान भिआइपी सोफा सिट पनि रहेको छ। यो चाहिँ तुफान सोफा बस हेर्न सक्नुहुनेछ। त्यसै गरी यता चाहिँ यो चाहिँ हाम्रो ब्याक साइड रहेको छ। हाम्रो यो गाडीहरूको ब्याक साइड हेर्न सक्नुहुन्छ। यताबाट उता पछाडि गयो भने चाहिँ ब्याक साइड रहेको छ। अनि यता नि गाडी लाग्ने गर्दछ लोकल बसहरू, अनेक अनेक ठाउँमा जाने गाडीहरू रहेको छ। अनि तपाईँहरूले चाहिँ ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ गोल्डन एयर बस, यो नेपालगञ्जदेखि काठमाडौँको गाडी हो, भाइरल गाडी होइन। यसको चाहिँ कन्ट्याक्ट नम्बर राखिदिनेछु। अनि यता हाम्रो दरबार एयर बस दरबार रहेको छ, नेपालगञ्ज, राजपुर, काठमाडौँ। अनि यो कल्की एसी नेपालगञ्जदेखि काठमाडौँ। अनि उता साइडमा चाहिँ बालन सिटी देख्न सक्नुहुनेछ। अनि यता चाहिँ रहेको छ दुईवटा किङ डिस्कभरी, यो चाहिँ भर्खरै निस्केको 2x1 sofa seat नेपालगञ्जदेखि काठमाडौँ भिआइपी सोफा सिट रहेको छ। यसमा चाहिँ किङ डिस्कभरी। अब यसको साइड लुक्स हेर्न कुरा चाहिँ ठिक्कको डिजाइनमा रहेको छ यो गाडी। अनि यता चाहिँ नियन लाइनर गोर्खाली पनि रहेको छ, गोर्खाली एयर बसहरू रहेको छ। अनि उता माउन्टेन क्विन। अनि यो चाहिँ ब्याक साइड, यो चाहिँ हाम्रो किङ डिस्कभरीको ब्याक साइड रहेको छ, राम्रो लुक्समा बनेको गाडी। अनि यतातिर चाहिँ हाम्रो रोयल झापा, यो चाहिँ कागडभित्ता नेपालगञ्ज उतै जाने गाडी हो। यो चाहिँ रोयल झापा कागडभित्ता बुटवल नेपालगञ्ज रहेको छ। अनि यो चाहिँ हाम्रो नेपाल भारत यात्री बस सेवा रहेको छ। यता चाहिँ हाम्रो मित्री एयर बस रहेको छ, नेपालगञ्ज धनगढी कागडभित्ता। अनि यो पनि नेपाल भारत मातृ बस सेवा रहेको छ। हेर्न सक्नुहुन्छ साइड लुक्स, BS6 मोडलको गाडी रहेको छ त्यो। अनि यता चाहिँ लोकल बसहरू अनेक अनेक ठाउँमा जाने गाडीहरू रहेको छ। अनि यो चाहिँ साइड लुक्स यो गाडीको। अनि यो चाहिँ हाम्रो माउन्टेन क्विन एयर बस हेर्न सक्नुहुनेछ, नेपालगञ्जदेखि काठमाडौँ हुँदै जाने गाडी रहेको छ। त्यसै गरी यता अगाडि हेर्न सक्नुहुन्छ हाम्रो नियन लाइनर एसी लेखेको छ, ब्ल्याक ब्युटी नेपालगञ्जदेखि काठमाडौँ। व्हिल कभर पनि राम्रो राखेको छ यो गाडीमा, नियन लाइनर भनेर लेखेको छ साइडमा पनि ग्रिन कलर अनि येलो कलरमा। अनि यसको अगाडि चाहिँ नेपालगञ्जदेखि काठमाडौँ। अनि यता चाहिँ हाम्रो रहेको छ Gorkhali air bus air suspension sofa seat हैन। अब यसको टक्क अगाडिको हेर्नु होला, अगाडि पनि राम्रो डिजाइनमा बनाएको छ गाडी चाहिँ, गोर्खाली एसी भनेर लेखेको छ। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ अनेक गाडी रहेको छ। यो कता कता जाने गाडीहरू हो यिनीहरू। अनि अगाडि चाहिँ यहाँ सामान राख्दैछन् गाडीमा चाहिँ। अनि यो चाहिँ नेपालगञ्ज बस पार्क भइहाल्यो। यो चाहिँ ओल्ड हो, न्यू वाला।
यता हेर्न सक्नुहुन्छ Tufan VIP sofa seat bus रहेको छ। यसको चाहिँ अब यता अगाडिको हेर्नु होला, अगाडि चाहिँ Nepalgunj to Kathmandu VIP sofa seater भनेर लेखेको छ। अब हजुरहरूलाई यता साइड प्रोफाइल पनि हेर्न सक्नुहुनेछ, राम्रो डिजाइनमा रहेको छ साइड। अनि यो चाहिँ रहेको छ यो ब्याक साइड, फेरि यता चाहिँ अनेक अनेक ठाउँमा जाने गाडीहरू रहेको छ। अनि यता चाहिँ हाम्रो माउन्टेन क्विन एयर बस रहेको छ।
शुभ विवाह।
अनि यता चाहिँ मेट्रो पोखरादेखि नेपालगञ्ज। अनि यो चाहिँ हाम्रो नेपालदेखि भारत चल्ने गाडी, यो चाहिँ बर्दिया काठमाडौँ चल्ने गाडी। अनि उता पछाडि बुलेट एयर बस पनि देख्न सक्नुहुन्छ।
यही एक नै फोटो खिच्न अब।
यता चाहिँ डल्फिन। सब यता राति निस्किने गाडीहरूको चाहिँ लाइन देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ फ्याल्कोन एयर बस लेखेको छ। अनि यता साइडमा चाहिँ गोर्खाली एयर बस पनि देख्न सक्नुहुनेछ। अनि यता चाहिँ दरबार एयर बस नेपालगञ्जदेखि काठमाडौँ। अनि यता चाहिँ साइडमा हजुरहरूले त्यसकै साइडमा देख्न सक्नुहुन्छ त्रिशुल एसी। अनि त्यसकै साइडमा फेरि हेर्न सक्नुहुन्छ पशुपति दर्शन नेपालगञ्जदेखि काठमाडौँ रहेको छ यो गाडी पनि। अनि यतातिर चाहिँ हाम्रो golden air bus with air suspension भनेर लेखेको छ। अनि यता यो चाहिँ नेपालगञ्जदेखि काठमाडौँ चलिने गाडी। अनि यसको साइडमा चाहिँ टुरिस्ट एयर बस रहेको छ। अनि फेरि यता साइडमा चाहिँ दरबार एयर बस, दुइटै चाहिँ दरबार यहाँ रहेको छ। अनि यतातिर चाहिँ गोल्डेन भनेर लेखेको छ, पोखरादेखि काठमाडौँ, भर्खर नयाँ निस्केको गाडी हो यो, डिलक्स बस रहेको छ यो चाहिँ।
लम्मा के लिखा के
अनि यता चाहिँ यो ब्याक साइड भयो, यहाँ चाहिँ मान्छेहरू चाहिँ भिडभाडै रहेको छ। हामी उता हेर्न सक्छौँ गोल्डन एयर बस। अनि यो चाहिँ मिची एयर बस पनि रहेको छ यता। अनि उता पहाडीतिर पनि गाडीहरू रहेको छ, हजुरहरूलाई लिएर जानेछु। अनि यो चाहिँ गोल्डन एयर बस। अनि यता चाहिँ माथि सामान हालिराखेको देख्न सक्नुहुन्छ।
नयाँ गाडी नयाँ गाडी देख्यौ, नयाँ गाडी
अनि यता पहाडी कल्की एसी पनि एयर बस पनि रहेको छ। यतातिर चाहिँ गोर्खाली रकेट एयर बस रहेको छ यहाँ, नेपालगञ्जदेखि पोखरा, नेपालगञ्ज काठमाडौँ।
तुफान रकेट
यो पनि बेनी बागलुङ पोखरा जाने गाडी रहेको छ।
गाडी अब ये अंकल नहीं चलेंगे।
अनि यता चाहिँ फाइटर जेट एयर बस पनि रहेको छ, अरू गाडी पनि रहेको छ यता। क्रस फायर भनेर लेखेको छ यसमा चाहिँ। यो चाहिँ हाम्रो दोस्रो दिनमा खिचेको भिडियो। अब यता हेर्न सक्नुहुन्छ, यता चाहिँ टुरिस्ट बसहरू लाग्ने गरेको रहेछ। यता बुटवल, नारायणघाट, सुर्खेत यताउता जाने गाडीहरू चाहिँ रहेको छ। टुरिस्ट बसहरू चाहिँ लाग्ने गर्दो रहेछ यता, हेर्न सक्नुहुनेछ यतातिर। अनि अगाडि चाहिँ नियन लाइनर पनि छ, लाइनमा बसिरहेको छ आफ्नो गाडीको। अनि यता अगाडि हेर्न सक्नुहुन्छ कल्की, त्रिशुल, गोर्खाली, किङफिसर गाडीहरू रहेको छ नेपालगञ्जदेखि काठमाडौँ जानको लागि। अनि यो चाहिँ किङफिसर भयो, गोर्खाली, लेजेन्ड गोर्खाली, यता त्रिशुल रहेको छ, निस्किरहेको छ। यता चाहिँ यो कल्की भइहाल्यो, साइड प्रोफाइल हेर्न सक्नुहुनेछ।
दाइ ठिक छ दाइ।
अनि यता अगाडि चाहिँ पशुपति दर्शनहरू पनि रहेको छ, पशुपति दर्शन, फ्याल्कन पनि रहेको छ। यता चाहिँ फ्याल्कन भर्जन 2 अनि कल्की दरबार पनि रहेको छ। अझै फेरि यता पहाडीतिर हेर्न सक्नुहुन्छ। अब यता पहाडी पनि गाडी राखेको ठाउँतिर म हजुरहरूलाई लिएर गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालगञ्जको बस पार्क। अनि यता चाहिँ धनगढी अझै एसी डिलक्स बस होला, फाइटर जेट एयर बस नेपालगञ्जदेखि काठमाडौँ। अनि यता चाहिँ विराटनगर, धरान, धनगढी, नेपालगञ्ज। अनि यता चाहिँ यता B1, B2, फ्याल्कन V2 पनि रहेको छ। अनि यो चाहिँ टुरिस्ट बसहरू भइहाल्यो, गाउँघरतिर जाने गाडीहरू भइहाल्यो। यता चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ रुद्राक्ष एसी काँकडभिट्टा नेपालगञ्ज रहेको छ गाडी चाहिँ भिआइपी सोफा सेट। अनि यता चाहिँ पोखराको गाडी, पोखराको गाडी रहेको छ। अनि अगाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ रकेट एयर बस रहेको छ। यो पनि नेपालगञ्जदेखि काठमाडौँ रहेको छ। अनि यो चाहिँ टुरिस्ट बसहरू भइहाल्यो। अनि यता चाहिँ फोर्सको गाडी पनि रहेको छ। अनि यता पहाडी चाहिँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ यताको। अनि यो चाहिँ अगाडि BS6 वाला नेपाल भारत चल्ने गाडी रहेको छ। अनि यता हेर्न सक्नुहुन्छ गाडी, यो चाहिँ बर्दिया नेपालगञ्ज पोखरा जाने गाडी। यो चाहिँ नेपालगञ्ज बुटवल पोखरा अनि नेपाल भारतको भइहाल्यो। अनि अगाडिको यो चाहिँ रहेको छ काँकडभिट्टाको गाडी। अनि त्यसको ठ्याक्कै साइडमा हेर्न सक्नुहुन्छ रुद्राक्ष नेपालगञ्जदेखि काँकडभिट्टा, त्यो पनि काँकडभिट्टाको गाडी हो। अनि यो पनि पूर्वकै गाडी हो, काँकडभिट्टा बुटवल भैरवा नेपालगञ्ज लेखेको छ। अनि यता चाहिँ mountain queen air bus Nepalgunj Kathmandu रहेको छ त्यो चाहिँ। अनि यतातिर चाहिँ नेपालगञ्ज पोखराको गाडी भइहाल्यो। पोखरा र पूर्वको गाडी पनि रहेको यता देख्न सक्छौँ हामीले। अनि यो चाहिँ अनेक ठाउँ जाने गाडीहरू रहेको छ। सो अब यता अगाडि यो चाहिँ पहाडीको लास्ट, यता चाहिँ गाडी राख्ने ठाउँमा चाहिँ यता चाहिँ दुईवटा गाडी रहेको छ, नियोन लाइनर अनि माउन्टेन क्विन रहेको छ। अनि यताबाट चाहिँ बार्लिन सिटी आइरहेको छ। अब यो चाहिँ आफ्नो लाइनमा लाग्नलाई गइरहेको होला, त्यति जान्छ अब यो। अनि यता चाहिँ माउन्टेन क्विन रहेको छ। अनि हजुरहरू सबैलाई धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनु होला। र आजको लागि यति नै।
गाडी बनाऊ।
Take care and bye everyone.
आज आइटो।